दर्शकबिन, आज चाहिँ म यो जेठ 14 गतेको दिन यो विशेष मिसिन स्टार्ट भइसकेको छ र यहाँ अलैँची बारी तमाम रूपले फडानी भइरहेको छ। अनि अब म तीव्र गतिमा अगाडि बढ्दैछु। Let's go है। अब चाहिँ दर्शकबिन हो, यो ओडारभित्रदेखि चाहिँ एकदमै सिरसिर हावा आउँदो रहेछ। यो तपाईँलाई यो पाताहरू हालिरहेको देख्नु भएको छ होइन, यी त्यो सबै सोतर हालिरहेको छ, एकदम चिसो हावा आउने रहेछ है। अनि म पनि यहाँ मेसिनसँगै एकछिन त्यसो हावा खाँदा एकदम चिसो, आहा कति कति सिरिरे हावा चिसो आउँछ। मलाई थाहा छैन यो कहाँदेखि छिरेर आएको छ होइन। अनि यहाँदेखि चाहिँ एकदम चिसो हावा आइरहेको रहेछ। अचम्म अचम्मको ठाउँहरू चाहिँ म जन्मेको ठाउँमै छ है, सकिएन। यी एकदमै हावा आइरहेछ, पुरै चिसो न चिसो हावा आइरहेछ। यो चट्टान धोन्द्रो रहेछ, यो भित्र एकदम गतिलो धोन्द्रो छ, यहाँबाट चाहिँ हुरुरु हावा आउँछ है त। ल आज हाम्रो डिउ खाइ चाहिँ गिलास छोडिएर थालमा होइन पिउँदैछौँ। अनि विशेष मैले चाहिँ अलिक बटुका हो, म चाहिँ उहाँहरूभन्दा अलिक जेठै भएको कारणले गर्दा विशेष बटुकामा खाएँ।
स्वाद कस्तो छ है,
ल लुगा तपाईँ पनि थाप्नु त।
पारदर्शी देखाउनु पर्छ है।
ल लुगाले पनि डिउ थाप्नुभयो होइन, मलाई पनि दिनुपर्छ दादा।
ल ल सेवारो लिनु न, लिनु।
लिम्बूदेखि धन्यवाद भनेको चाहिँ के हो?
के भन्छ लिम्बूबाट?
ओलोनो भनेको त हामी कुलुङ्गो हो,
उनको हुवा के, हुवा के
अनि लिम्बू भाषा चाहिँ को नि के भन्छ? सेबास भनेको चाहिँ के भन्छ है? अलिकति जे होस्,
एउटा सभ्य भाषामा यो दोस्रो बिरबलाहरू पनि धेरै रहेछ।
फ्रिजको डिउ खानु पाएपछि दादाहरू एकदम मिठो रहेछ भन्दै हुनुहुन्छ है। ल
म चाहिँ अहिले साँच्ची नै भन्नुपर्दाखेरि हाम्रो साबिक वडा नम्बर 2 का साबिक 7 पहिले अहिले उहाँको काममा आलिन्चीबार जहाँसुकै जाँदा पनि मलाई खुसी, केमा खुसी छु भने नि भेन नि जम्बु खानुमा चाहिँ एकदमै खुसी छु हौ।
खुसी
तपाईँले के कसो छ
मलाई पनि हो।
भित्रैबाट एकचोटि हाँसिदिनु न। आज 2082 साल जेठ 2 महिना, आज बुधबारको दिन 14 गते। आज लगभग हाम्रो तल सुरुदेखि 7 रोपनी जतिको लगभग 8 रोपनीको रेसियोमा आज हामी जङ्गल यो आलिन्चीबारलाई फडानी गरेर रोपेर बिरुवाहरू है अब अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। त्यसै गरी अब केही समयपछि हामी अब घरतर्फ लाग्ने नै छौँ। र हाम्रो यो पूर्वतिर चाहिँ एकदमै बिहानदेखि बेलुकासम्मै घाम चर्का चर्की लाग्ने भएको हुँदाखेरि कुन बेला घाम अस्ताउँछ भन्ने कुरा पनि खासै टुङ्गो छैन। अब हेर्नुहोस्, यसको दृष्टि तपाईँहरूलाई मैले घामको पनि देखाइसकेको छु। र अनि हाम्रा एकदम फादरज्यू उहाँ आफ्ना निरन्तर रूपमा उहाँको काम एकदमै व्यस्त जारी नै छ। उहाँ एकदम तीव्र गतिमा काम एकदम उहाँको गराइ खतरा छ। मैले हेरिराख्दाखेरि यो भिडियोमा तपाईँहरूले देखिहाल्नु भएको छ होला, चाइनिजभन्दा कम छैन उहाँको काम गराइ। लगभग यसो हेर्दाखेरि यो लुक्स हेर्दा पनि जापानिज जस्तो पनि देखिन्छ। उहाँको सिद्धान्त चाहिँ खासै गर्ने हेर्ने हो भने, विचार्ने हो भने जापानिज नै हो। हेलो नमस्कार, नमस्कार सम्पूर्ण दर्शकबिन। आजको मैले यस भिडियोमा एकदमै मेहनत र इमान्दार साथका काम गर्नुहुने एक व्यक्ति मैले भेटाएको छु। उहाँको खास नाम चाहिँ मैले ठेट पत्ता नभएको हुँदाखेरि उहाँलाई चाहिँ यहाँ चाहिँ लुङ्गा लिम्बू भनेर यो ठाउँमा चाहिँ चिनिने गरिएको छ। तपाईँको परिचय मलाई यस सन्दर्भमा बताइदिनुहुन्छ कि भन्ने मलाई आशा लागेको छ।
केही छैन, केही छैन।
तपाईँको शुभ नाम के हो?
ननबहादुर।
नरबहादुर। नरबहादुर लिम्बू।
ननबहादुर।
ननबहादुर। हजुर। तपाईँको घर चाहिँ पहिलेको कहाँ हो?
वन।
वाना। हजुर।
वानाबाट यो हाम्रो मकालु गाउँपालिका वडा नम्बर 2 स्थित यो डाँडा गाउँमा बसोबास गर्नुभएको चाहिँ कति वर्ष भयो?
9 वर्ष।
9 वर्ष। हजुर। तपाईँ यो क्षेत्रमा तपाईँको कार्यरत काम चाहिँ विशेष गरी के काम गर्नुहुन्छ तपाईँले बताइदिनुहोस् न।
काम त यस्तै हो।
यो जस्तै आलिन्ची गुडमेल, अनि त्यसमा अरू काम के के आउँछ तपाईँलाई?
हजुर। अरू त केही आउँदैन।
अरू काम केही आउँदैन है? ठिक छ, काम गर्नुहुन्छ, उहाँलाई आउँछ, तर पनि अहिले अलिकति उहाँ लजाउनु भएको जस्तो छ। अनि तपाईँको घरमा फ्यामिली कतिजना हुन्छ? तपाईँसँग रहनुभएका श्रीमती अथवा छोराछोरी कतिजना छन्?
यहाँ 3जना।
तपाईँ 3जना, श्रीमान श्रीमती छोरी। हजुर। लगभग तपाईँ अब यो वडा यो माकालु गाउँपालिकालाई लगभग छोडेर तपाईँको जन्मथलो वाना जानुहुन्छ कि हुन्न?
त्यो विचारै गर्नुपर्छ।
विचार गर्नुपर्छ। तपाईँको छरछिमेकलाई, बुवा आमालाई, तपाईँको गाउँलाई माया लाग्छ कि लाग्दैन सर?
लाग्दछ।
लाग्छ है। त्यसमा उता पनि माया लाग्ने र विशेष गरी अनि यो वाना र यो माकालु गाउँपालिकालाई कुन बढी मात्रामा माया लाग्छ तपाईँलाई, आफ्नो जन्म गाउँ र यो ठाउँको?
उस्तै उस्तै।
इक्वल हो? ठिक छ। उहाँले प्रतिक्रिया गरेर उहाँले दिइसक्नु भएको छ उहाँको जन्मथलो वाना। अहिले चाहिँ उहाँ यो ठाउँमा आएर यसरी काम गरिराख्नु भएको छ है। उहाँ चाहिँ एकदमै, तपाईँको नाम अघि के भन्नुभएको थियो सर?
धन
धनबहादुर। धनबहादुर लिम्बूले चाहिँ उहाँ एकदमै, तपाईँले यो काम गरेको यो कति वर्ष भयो तपाईँले यस्तो काम गर्नुभएको हजुर?
बहादुर। भयो हौ 20-25।
20-25 वर्ष। यसमा तपाईँको अझ यो अब काम गरेको बापत तपाईँलाई श्रमिक यसको जेलादारी चाहिँ कति हुन्छ?
बेला हुन्छ 1-2 हजार।
1-2 हजार। त्यसमा खाइपी के छ सर?
मालिकले दिइहाल्छ।
मालिकले त्यसमा त्यही त तपाईँलाई नास्ता के दिन्छ?
खाना
खानामा त्यसमा के अब चिसो मिल्छ है?
चिसो।
त्यसमा खाना टाइम टाइममै दिनुहुन्छ नि उहाँ मालिकले?
हजुर।
त्यसमा चिसो आउँदा नआउँदा तपाईँलाई के जनगुनासो त छैन नि?
छैन।
ल ठिक छ, धन्यवाद। तपाईँले एकदमै राम्रो दिनुभएको छ, उहाँलाई उहाँको मालिकलाई एकदमै प्रशंसा गर्नुभएको छ है। फेरि हामी दोस्रो लोडको भिडियो ल्याइसकेका छौँ। आज लगभग यो काम उहाँको आजको दिनको चाहिँ यो 2 हप्ता लगातार 14 दिन जति उहाँले खेतालापात गरेर यो ठाउँलाई आज चाहिँ अन्तिम ल यसलाई शेष बनाएर घरतर्फ लाग्ने नै छौँ है। अब लगभग 4:30 बज्न लागेको छ। 4 बज्न केही 10-12 मिनट होला। अनि विशेष यहाँ चाहिँ हाम्रो पोहोर चाहिँ यो ठाउँमा फेरि भालु लागेको थियो। भालुले यो माथितिरको यो ठ्याक्कै बाख्रा यो तानेको थियो है।
मित्रजन हो, हामी गाउँलेलाई कतिखेर घाम झुल्किन्छ कतिखेर घाम अस्ताउँछ भन्ने नै पत्ता नै है। हाम्रो मात्र उद्देश्य काम कतिखेर सक्नु र धेरै गर्नु र कसरी गर्नु भन्ने व्यस्तमा छौँ। र अहिले पनि हाम्रो घाम चाहिँ अस्ताइसकेको छ र अब हामी करिब करिब 4 बज्न आँटिसकेको छ र मेलो मेसो पनि आज चाहिँ सकिने अवस्था भएको कारणले गर्दा अलिकति हामी खुसी नै छौँ। र विशेष गरी यो नागादेव बालीको काम यो वर्ष जारी नै भए तापनि यो ठाउँको लागि चाहिँ आज अन्तिम बिदा भएर यात्रा गरिँदैछ, जो भोलिबाट अर्को ठाउँको फेरि म भिडियो हजुरहरूको बिचमा पस्काउने छु। र यो ठाउँको भिडियो हेर्दा तपाईँहरूलाई कतिपय रिस पनि उठ्यो होला, क्षमा गर्नुहोला। र म बिदा माग्नु गएँ। आजको यो दिन विशेष गरी यो क्षेत्रमा धेरै गाह्रो अप्ठ्यारो भए तापनि हेनतेन गरेर सकियो यो काम र फल त दिँदैन र बिरुवा रोप्ने पछाडि साथीहरू हो निरन्तरता। अनि साथीहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। मलाई सहायता गर्नुभएको छ। रु दिनको 500 मैले दिएर भए पनि सहायता गर्नुभयो र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
तर 500 रुपियाँको काम एकदमै खुसी छु है।
र अब चाहिँ हामी आजको यो जुन समय चाहिँ सकिएको छ, लगभग 4 बजिसक्यो।
अब त्यस्तो खासै
सबैलाई नमस्ते। दर्शकवृन्द, आज हामी यो ठाउँमा अलैँची रोपेको छौँ है। अब यो मसिकाको अलैँचीमा फेरि नवीकरण गर्नको लागि र अहिले चाहिँ ठ्याक्कै 4 बजिसकेको छ। अब हामी यो ठाउँबाट बाई बाई हुँदैछौँ। हस् त, धन्यवाद।